यो हालतले कहिले गढी पुग्छ हौ सोल्टीहरू?
मिलाएर।
गढी हिँडेको।
सिन्धुली गढी, सिन्धुली कलाघर।
बाजे, के भन्नु छ?
के भन्नु छ र, अब ठिक छँदैछ अब बुढा मान्छे।
हाम्रो के भन्छ र यो?
तिक्लु ग्याङको अध्यक्ष।
आउँछ भरे लाइक समेत कमेन्ट गरिदिनु, त्यहाँ तपाईँहरू फलो गरिदिनु मान्छेहरूले।
बाजे, अनि के छ, रामेछापको बसाइ कस्तो छ?
एकदम ठिक छ, चकाचक। हिजो उदर खाइछ, आज नाच्न बित्दै हिँडेको।
हिजोको दर कस्तो भयो त नि? केटी मान्छेले मनाउनु पर्ने तिज तपाईँले मनाएर हुन्छ त नि बुढा?
परेन, बनाउनु परेन।
तिक्लु ग्याङको अध्यक्ष।
ए होइन, म तिक्लु ग्याङको अध्यक्ष।
थोरै साला सर्केर चिप्ले लौ। तिमीलाई चाहिँ के भयो अरे भाइ? कम्पनीमा नि फर्सीले छोडेन र यहाँ पनि फर्सीले छोडेन।
भ्यातल।
गढी आएर भात खाएको कस्तो छ टेस्ट गर्नु
घर जाने बाटो।
बबाल छ बबाल, घुम्न आउनु होला तपाईँहरू।
तिम्रो मुख त एकछिन चुप लाएर बस्दैन होला है।
कसको मेरो? मेरो त
यहाँ मध्येमा, यो ग्रुप मध्येमा धेरै बोल्ने चाहिँ मै होला।
सुरज दाईको गाली खाने चाहिँ म यो पर्छ बढी।
खतरा छ है यो पनि तलतिरबाट। क्या खतरा भ्यू छ। वाउ खाले। मौसम त गार्डन गार्डन छ। अब चाहिँ कलाघर। चिया सिया कितलीको के के छ सबै सोल्टीहरूले सकाइहाल्छन् नि हाम्रो सोल्टीहरूले। के छ र?
टाढा टाढादेखि आउनुभएको छ, सबै सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। एकैछिन पछाडि हामी यो कार्यक्रम सुचारू पूजापाठ गरेर आज यो कार्यक्रममा आउनको लागि पनि तयारी गर्दै हुनुहुन्छ।
तपाईँ के हो, निराश छ त आज है?
धेरैजना आमा दिदीबहिनीहरू मैले यहाँ देखिरहेको छु, लगभग झन्डै 2 घन्टा अगाडिदेखि पनि आएर बसिरहनु भएको छ। कार्यक्रम छिटो सुरु गरे पनि हेर्नुहुन्थ्यो नि पनि भन्दै हुनुहुन्छ। तसर्थ यहाँहरूको उपस्थितिलाई हामीले मध्यनजर गरिरहेका छौँ। तसर्थ अब केही समय पछाडि हामी कार्यक्रम अगाडि बढाउनेछौँ। म फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, आजको कार्यक्रम कलाकारहरूको कला मात्रै हेर्ने होइन, यहाँहरू पनि हामी सँगसँगै कलाकारहरू सँगसँगै र यो स्टेज र यो मञ्च यहाँहरूलाई नाच्नको लागि तयारी गरेका छौँ। सदा चाहिँ हामीले यो सिन्धुली कलाघरमा प्रवेश शुल्क केही हदसम्म राखेका थियौँ। त्यो प्रवेश शुल्कले थप कलाकारहरूको प्रगति होस् भन्ने हेतुको साथ भने आजको दिन हामीले
यो सबै आउँछ है, सबै आउँछ। त्यो त म सिधा बनाइहाल्छु।
यो चाहिँ के रहेछ?
एलिसाको नि खिच्दिनँ नि घरि। यहाँ बसेपछि
पुरै निकालेर यो के चिज हो?
त्यो ऊ पेल्ने हो, ऊ पेल्ने हो।
कलाघरको ठेकी, माछा मार्ने, यो आरन, सब कुरा छ। तर भिडियो चाहिँ कपिराइट लाग्छ होला।
कार्यक्रम गर्छौँ।
मलेसिया, मलेसिया। सोल्टीहरू मलेसिया हेर्न कहीँ जानु पर्दैन, कलाघर आए हुन्छ।
देखिरहेको थिएँ।
मलेसिया।
रामेछापबाट पनि यो कार्यक्रम हेर्नको लागि पालिदिनु भएको छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
साउदी अरब।
ऐतिहासिक सिन्धुली गढी अवस्थित सिद्ध बाबा मन्दिरको दर्शन अनि त्यस्तै गरी पूजापाठपछि तपाईँ विभिन्न ठाउँहरूमा अलिकति विचार गरिदिनु होला।
साउदी अरब। राजेश दाईको चिया पकाउने यो के भन्छ कितली, अनि राजेश दाईको यो चिया खाने चाहिँ कप।
सहज ढङ्गबाट पनि हो भन्दै ढिला नगरिकन।
म त बस्दिनँ यार।
र ढिला नगरिकन पञ्चेबाजा विशेष यो तीज विशेष प्रस्तुति गरिदिनु होला। त्योभन्दा पछाडि अन्य प्रस्तुति तयारी अवस्थामा राखिदिनु हुनको लागि पनि अनुरोध गर्दै सुरुवात गरिदिनु हुनको लागि, शुभ घडीको सुरुवात गरिदिनु हुनको लागि पनि म साथीहरूलाई अनुरोध गर्छु है त।
हाम्रो चेलीहरूको के भन्छ, नौमती बाजा।
नाच न।
मेरो साथी हो।
हाम्रो गुरु त अगाडि नै पुगिसकेको त। हाम्रो गुरु त अगाडि नै पुगिसकेको त। हाम्रो बोका गुरु।
भिडियोमा खिचेर गएर कि नखिचेर गएर बेकार हो नि।
हाम्रो बोका गुरु।
मोबाइल तपाईँको?
कलाकार को भित्रपट्टि?
मिल्दैन होला नि।
क्यामेरा not allowed जस्तो लाग्थ्यो।
क्यामेरा।
यो मिल्दैन होला, पर त मिल्दैन। यो चाहिँ ठिक लाग्यो मलाई। यो हातैले
कलाकारको कला।
ए फ्री वाइफाई रहेछ क्यारे।
यहाँ भिडियो गर्न मिल्छ मिल्दैन त्यो चाहिँ थाहा छैन, तर भिडियो चाहिँ भइरहेछ। ढुङ्गा के के हो यो? सब हातले बनाएको के अरे, राम्रो छ।
हामी गयौँ ल, अहिले आउँछु।
सिन्धुलीगढी फेरि पनि welcome छ हजुरहरूलाई।
कति नराम्रो दरबार हौ, मार्यो नि मायाले मार्यो।
टिकटक बन्दैछ तलतिर चाहिँ मस्त। काजी वंशराज पाण्डे, ठुलोगढी सङ्ग्रहालय। यो चाहिँ भित्र जाने टिकट हो कि भित्र जान मिल्दैन अहिले?
अहिले बाहिर घुम्न चाहिँ लाग्दैन, भित्र जानु पनि लाग्छ।
ए
यहाँ भित्र जान चाहिँ टिकट लाग्यो।
यो भित्र
ए
पहिला बाहिर घुम्नु,
पहिला बाहिर घुमिसकौँ न अनि।
अब भित्र
उता किल्लामा जान माथि
यही भित्र मात्र छिर्न लाग्यो। पोखरी हो, माथि पोखरी हो पहिला।
पोखरी भयो नि।
भित्र त को छिर्ने अब, हामी छिरेकै हो। अब मोहन छिरे त हो नि होइन, हामी त पहिल्यै छिरेको।
राम्रो रहेछ यार ठाउँ।
त्यो भन्नु पऱ्यो है अब यहाँ।
एक तोप कुन चाहिँ तपाईँ फेरि हाम्रो नेपालमा त्यसरी बेरो तोप मात्र जान्न।
गढी युद्ध सङ्ग्रहालय हो, म्युजियम। भित्र चाहिँ तोप तोप तोप, नेपालीको तोप।
माथि।
ठिक छ।
यता पृथ्वी यसरी। दाइ नमस्कार। औँला गलेन, औँला गलेन दाइ, फेरि आउँछ।
त्यहाँ छ अहिलेका सेरे प्रचण्डे केपीले हेर्नु त्यहाँ साला कुत्ताहरू। यो चाहिँ माथि डाँडा के भन्छ यसलाई त मलाई पनि थाहा छैन। पोखरीहरू त्यहाँ पनि छ अरे। 1 2 3 4 5 6।
8 9 10।
सोल्टीहरूको बल बढी भएको भन्थ्यो हामीलाई बा बुढापाकाले, कुदेका छन्। यस्तो ठाडो कसरी कुद्नु हौ? के भयो बाजे? तपाईँ हिँड्नुहुन्छ कि गर्नुहुन्छ यार, थाक्नु भएन? म गर्छु। कस्तो फिल भइरहेछ?
थाकी थाकी पनि मस्त गनिल गरिरहेको छ मगर सोल्टी त। मगर सोल्टीले गर्ने कति रहेछ बाजे?
19, 20, 21, 22।
122। अन्त
आयो राम राम।
ठुलो गढीको पुरातात्विक प्रकारको ढुङ्गालाई नचलाइदिनु होला साथै प्लास्टिक जन्य फोहोरहरू जथाभावी नफालिदिनु होला प्लिज। नेपालको झन्डा।
किल्ला है,
किल्ला अरे यो? ए
किल्ला त होला नि यो।
ए यहीँबाट युद्ध लडेको? अँ कि हो?
अहिले यहाँ दम बढिरहेको छ, हामी बोल्न सक्दैनौँ।
दम कतिको बढ्यो? कहाँ कहाँ त नकुदिकन त्यहाँ चाहिँ दर्याम दर्यामको भिडियो बनिरहेको छ। मक्कै फेरि दर्याम।
यो नेपालको झन्डा निकालेर फोटो।
सोल्टी होइन।
के गरी लेडिजहरूको साडी अड्क्यो भने चाहिँ थुत्किनु जोतिन्छ होला है तल पुग्दाखेरि। हेर न कस्तो ठाडो त, हामी पो ल पाँच बाह्र हिँड्यो ठिकै छ, अल्झिहाल्यो भने पनि।